29। हाम्रो एउटा अर्को समस्या थियो। सशस्त्र क्रान्ति गर्ने भए हर समस्यालाई र हरेक विषयलाई वर्किङ कमिटीमा लिएर गएर साध्य थिएन, किनभने त्यसमा गोप्यता पनि कायम रहन सक्दैन थियो। त्यो समस्या सुवर्णजीले उठाउनु भयो। त्यसलाई कसरी समाधान गर्ने भन्दा हामीले बैरगन्या कन्फरेन्स गर्यौं, बडो प्रसिद्ध कन्फरेन्स। बैरगन्या कन्फरेन्समा यो सशस्त्र क्रान्तिको लाइन स्वीकार गरियो। क्रान्ति गर्नुपर्छ भन्ने क्रान्तिकारी नीति पास गर्यौं। क्रान्ति वा सशस्त्र सङ्घर्ष भनेनौं, तर एउटा ठूलो सङ्घर्ष सुरु भयो भनेर घोषित गर्यौं। मैले प्रस्ताव राखेँ कि हाम्रो अध्यक्ष मातृका प्रसाद कोइरालालाई सर्वोच्च अधिकार हुनुपर्छ पार्टीको भनेर। त्यसमा विरोध केआई सिंहहरूले गरे, यो त अप्रजातान्त्रिक भयो भनेर। तर हामीले सशस्त्र क्रान्ति गर्ने हो भने त त्यो नगरी उपाय थिएन र त्यो गर्नको लागि मातृका बाबुलाई सर्वोच्च अधिकार दिनुपर्छ भन्ने बाहेक अरू कुनै उपाय थिएन। अरूहरू त्यो मन पराउँदैनथे। त्यो पनि मेरै जोडबाट पास भएको थियो र मातृका बाबु सर्वोच्च अधिकारी हुनुभयो। जहिले पनि भन्नुहुन्थ्यो म त सुप्रिम कमान्डर, तर त्यो मेरो जोडबाट उहाँ हुनुभयो। हतियारका यी सबै कुरा गर्ने त म र सुवर्णजी थियौं। त्यो कुरा मैले ठुलदाजुसँग पनि गइसकेको थिएँ। हतियारको जे जे कुरा गर्नु पर्थ्यो त्यसको लागि पैसाको जति कुरा हुन्थे सबै हामी गर्थ्यौं। भर्तीका दुई पक्ष थिए, एउटा भूतपूर्व सैनिकहरू र अर्को आजाद हिन्द फौजका मानिसहरू। त्यसमा पूर्ण सिंह थियो र अरू पनि केही प्रमुख थिए। त्यसरी भर्ती सुरु भयो। सुवर्णजीले त पहिले नै भर्ती थालिसक्नु भएको थियो, हामीसँग मिल्नुभन्दा पहिलेदेखि नै, नेपाली काङ्ग्रेस बन्नुभन्दा पहिलेदेखि नै उहाँहरूले गरिसकेको रहेछ। त्यो पनि छँदै थियो। हतियारको जिम्मा सुवर्णजी र मेरो थियो। हामीलाई जे गर्नु पर्थ्यो ठुलदाजुलाई सुनाइदिन्थ्यौँ। ठुलदाजु सहमत रहनुहुन्थ्यो, हुन्छ भन्नुहुन्थ्यो। त्यही मेरो उद्देश्य पनि थियो। त्यसपछि के तय भयो भने पूर्वपट्टिको क्रान्तिको इन्चार्ज म र सुवर्णजी, पश्चिमपट्टिको क्रान्तिको इन्चार्ज महेन्द्र विक्रम र सूर्यप्रसाद थिए। यसरी मातृका बाबुले गर्नुभएको थियो। उहाँले भन्ठान्नुभयो यो तत्त्व पनि सन्तुष्ट होस्। हामीलाई पनि त्यस्तो आपत्तिको कुरा लागेन। पछि घटनाक्रमबाट पश्चिमतर्फ जति पनि गोलमाल भए, केआई सिंह जस्तो तत्त्व, बालचन्द्र शर्मा जस्तो तत्त्वबाट भएका यावत काम त्यही नेतृत्वले गर्दा भएको थियो। पहिलो मुठभेडको तयारी भयो। विश्वबन्धु थापा, गिर्जाहरू सबै पूर्वपट्टि विराटनगर कब्जा गर्ने तयारीमा लागे। त्यसबेला विराटनगरमा बडा हाकिम थिए उत्तम विक्रम। उत्तम विक्रम कहाँ विश्वबन्धुको नाता पर्ने भएकोले जाने आउने पनि गर्थ्यो। विश्वबन्धु अलि उत्ताउलो पनि। ऊ भन्दो रहेछ, अब हामी केही गर्छौं, तपाईहरूले खुरुक्क आत्मसमर्पण गर्नुपर्छ भनेर। तर उनले पनि मजाक गरेर कसले चाँडो गर्छ हेरौँला भनेको रहेछ। तर विश्वबन्धुको त्यहाँ महत्त्वपूर्ण भूमिका थियो, त्यसमा शङ्का छैन। तार्णीको पनि भूमिका रहेको छ। अचम्मले ऊ त त्यस्तो दौडधुप गर्ने मानिस थिएन। बिकुको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। बिकुले त गोली नै खायो। यिनीहरूलाई अरू कुनै कुरा थाहा नै। त्यहाँ एउटा भूतपूर्व सैनिक कमान्डर यिनीहरूसँग थियो। यिनीहरूले माल अड्डा कब्जा गर्नु पर्यो भनेर गए। माल अड्डामा पर्खाल रहेछ। यिनीहरूले फोड्न सकेनन् र भागाभाग गरेर यिनीहरू पूर्वपट्टि गएछन्। भाग्दै रङ्गेलीतिर लागेछन् र रङ्गेलीमा पनि फायर भएपछि यिनीहरूलाई यति पनि थाहा थिएन कि फायरिङ हुँदा टाउको तल गरेर सुतिदिनुपर्छ। उनीहरूको त्यो कमान्डरले सुत सुत भन्दो रहेछ। त्यहाँ एक दुईजना हाम्रो मान्छे मरे र त्यो कमान्डर पनि मर्यो। त्यो सुतेकै बखतमा गोली लाग्यो, मर्यो। यो प्रयत्न पूरा विफल भयो, तर त्यसको प्रचार काफी भयो। वीरगञ्जको नेता पूर्ण सिंह र थिरबम मल्ल थिए। त्यो हाम्रो क्र्याक फोर्स थियो। त्यसलाई हामीले पहिलो चोट हान्ने दस्ताको रूपमा पठाएका थियौं। सुवर्णजी त्यसको इन्चार्ज हुनुहुन्थ्यो। हामीहरू हिन्दुस्तानी सिमानातिर बसेका थियौं। त्यहाँ बिहान 3 बजे आक्रमण भयो, बडा हाकिम कहाँ र अरू ठाउँहरूमा। बडा हाकिम कहाँ दुवैतर्फबाट गोली हानाहान भएछ, तर थिरबम बडा हाकिमलाई समात्न सफल भए। बडा हाकिम थिए सोम शमशेर। उनले आत्मसमर्पण गरेछन्। पछि फायरिङबाट थिरबमलाई गोली लाग्यो, उनी बाँच्न सकेनन्। त्यसपछि अर्को जुन टुक्रा गएको थियो त्यहाँको तहबिल कब्जा गर्न त्यो सफल भयो। करिब 50 लाख रुपियाँ जति कब्जा भयो। त्यहाँका हतियारहरू, 250 नाल राइफलहरू, गोली गट्ठाहरू हाम्रो कब्जामा आयो। त्यो निकै ठूलो उपलब्धि थियो। तर त्यहाँको एउटै दुःखको कुरा भयो, थिरबम मल्लको मृत्यु भयो। त्यसपछि हाम्रो राजनीतिक गतिविधि झन बढ्यो। हाइकमान्डको तर्फबाट कारबाहीको ठाउँमा म छु, सुवर्णजी हुनुहुन्छ र हाम्रो मिलिट्रीको तर्फबाट सबभन्दा महत्त्वपूर्ण मान्छे पूर्ण सिंह र याकथुम्बा छन्। मलाई याकथुम्बा असाध्यै मनपर्ने, बडो साहसी किसिमको मानिस थियो। मलाई के लाग्दथ्यो भने सामान्य युद्धमा एक किसिमको योजना हुन्छ, तर क्रान्तिकारी कारबाहीमा अरू अभावहरूको पूर्ति साहस र आँटले नै गर्नुपर्छ। मेरो त्यो धारणा थियो। अन्यथा हामीहरूसँग लडाईँका सामग्रीहरू थिएनन्।
ऊ मेरो खालको मानिस थियो। अब कुरा के भयो भने त्यत्तिका सामान कहाँ राख्ने? वीरगञ्जबाट थुप्रो सामानहरू आए। माउजर्स, राइफल्स, पिस्टल र 50 लाख रुपियाँ र सुन चाँदीहरू छन्। त्यो रातिमा लिएर आए। हामी बसेका थियौँ रेलवे स्टेसनको गेस्ट हाउस जस्तो छ त्यसमा। हामीले दुईटा कोठा लिएका थियौँ। एउटामा म बसेको थिएँ र अर्कोमा सुवर्णजी बस्नु भएको थियो। मेरो कोठामा ल्याएर त्यो 50 लाख रुपियाँ राखिदिए। मैले के भने भने हामीहरूसँग अब यति हतियार छन्, पैसा छ, मानिसहरू छन्, अब हामी जहाँबाट हुन्छ नेपालतिरै लाग्नुपर्छ र त्यसको लागि भीमफेदी गढी नै हामी पुग्न सक्छौँ। गढी हामीले कब्जा गरिदियौँ भने हाम्रो मुकाबिला गर्न उनीहरूलाई गाह्रो हुन्छ भन्ने मेरो आफ्नो गैर सैनिक विचार थियो। मलाई समर्थन गरे याक्थुम्बाले। तर सुवर्णजी त जेनरल, उहाँले मिलिटरी स्ट्रेटेजी पनि पढ्नु भएको। पूर्णसिंह पनि आजाद हिन्द फौजको सिनियर अफिसर नै थियो। ऊ के भन्थ्यो भने हामीहरू त यति कम्ती साधनले उनीहरूमाथि फेरि हमला गर्न सक्दैनौँ, बरु हाम्रो स्थितिलाई बलियो पार्नुपर्छ, हामीले मुख्य कार्यालय बनाउनुपर्छ जंगलतिर पसेर र वीरगञ्जलाई छाडिदिनुपर्छ। यहाँ फेरि हिन्दुस्तानले हामीलाई अल्मल्याएको छ। त्यो पटनामा मसँग भेट भएको आइजी आइपुग्यो। ऊ त्यहीँ बसेको रहेछ। उसले आएर के भन्यो भने अभी हम लोगों को खबर मिला है कि सेना यहाँ के लिए मार्च कर चुका है, आज शाम को या नहीं तो कल तक वो यहाँ पहुंच रहा है। यो उसको मुखबाट सुनेपछि त मेरो लाइन कार्यान्वित गर्न सकिने भएन। तर त्यो एकदम झुटो कुरा रहेछ। सेना त 3-4 दिनपछि मात्रै हिँडेको रहेछ। मैले भने बमोजिम गरेको भए त मार्च गरेर हामी भोलिपल्टै भीमफेदी पुगिसक्ने थियौँ। कलैया निर्विघ्न कब्जा भयो। कलैयाबाट रुपियाँ ल्याउँदा गम्छामा पोको पारेर ल्याए। गम्छा फाटेर रुपियाँहरू ल्याउन कति गाह्रो परेको थियो। नोटहरू ल्याउन त गाह्रो पर्दैन थियो, तर चाँदीको रुपियाँ ल्याउन त समस्या नै भएको थियो। चाँदीका रुपियाँहरू छरिएर कति हराए। राणाहरूको पल्टन नआउन्जेलसम्म त्यहाँ मोर्चा कायम गर्ने र उत्तरबाट पल्टन आउन नदिने निर्देशन दिएर केही मान्छे त्यहाँ राखेका थियौँ वीरगञ्जको कब्जालाई कायम राखिरहनको लागि। अरू सारा हतियारहरू लिएर ठोरीको जंगलभित्र हामीले एउटा हेडक्वार्टर जस्तो बनाउने निर्णय लियौँ। यो सुवर्णजीको मातहत भएकोले सुवर्णजीले दुईजनाको जिम्मामा दिनुभयो। मेरो दृष्टिमा त्यहाँ गल्ती भयो। एउटा त रामेश्वर बाबु, उहाँ आफै पनि शिकारी भएकोले उहाँलाई जंगलको पुरा जानकारी थियो। कहाँ छ के छ सारा उहाँलाई थाहा थियो। उहाँ बेतियातिरै रामनगरतिरै बस्नुहुन्थ्यो। उहाँ काफी योग्य मानिस हुनुहुन्थ्यो। अर्का थिए पाल्पाको कमान्डर इन चिफका नाति, त्यो नाउँ म बिर्सिरहेको छु, बडो महत्त्वपूर्ण छन् तिनी, तिनको जिम्मामा दिनुभयो। त्यो एउटा गल्ती भयो जसको पछि म उल्लेख गर्छु। यसै बीचमा 8 दिनसम्म पल्टन आएन काठमाडौँबाट। 8 दिनपछि त असाध्यै ठूलो संख्यामा पल्टन आयो र ठूलो संख्यामा हत्याकाण्ड गर्यो। जसलाई शङ्का गर्यो मारिदियो अनि सब भागाभाग गरेर गए। म त्यो रोक्नमा उत्सुक थिएँ। हामीले त्यो पल्टनलाई बाटैमा रोक्ने प्रयत्न गर्नुपर्थ्यो।